हरियो वन नेपालको धन, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक, राजनीति, खेल, साहित्य लगायत समाजका हरेक पाटाको विषयमा हामी गहिरेर विचार विमर्श गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपालको धन अर्थात् सामुदायिक वनको विषयमा हामी कुराकानी गर्नेवाला छौँ। त्यसको पेरिफेरीमा रहेर अन्य विषयवस्तुसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष ठाकुर प्रसाद भण्डारी। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते ठाकुर सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको अध्यक्षको भूमिका निर्वाह गर्नुभएको करिब करिब 2 वर्ष भयो। के छ अवस्था? तपाईँ अध्यक्ष हुनुभन्दा अगाडि र अध्यक्ष भए पछाडि केही चेन्जेस गर्नुभयो, के छ अवस्था? समग्र सामुदायिक वनको देशभरिको अवस्था को विषयमा पनि कुरा गरौँ।
धन्यवाद। समग्रमा धेरै राम्रो छ। अहिले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको हामी 2052 साल जेठ 18 गते स्थापना भएको हो र हामी अहिले 30 वर्षको यात्रामा अगाडि बढिरहेका छौँ। यो 30 वर्षको यात्रामा एकदम स्थापनाकालदेखि सामुदायिक वनका अधिकारलाई संरक्षण गर्ने, उपभोक्ताको क्षमता विकास गर्ने, उपभोक्तामा चाहिँ अलिकति जीविकोपार्जनका कार्यक्रमहरूमा छलफल गराउनेदेखि लिएर गएर थुप्रै कामहरू गर्न सफल भइएको छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको एउटा नियम छ, 50% महिला अनिवार्य हुनुपर्ने, यो 52 सालदेखि सुरु गरेको र एकपटक अध्यक्ष भएपछि दोस्रो पटक अध्यक्ष हुन नपाउने व्यवस्था छ। त्यस अनुरूप अहिले म 7औँ अध्यक्षको रूपमा काम गर्दैछु। त्यसले गर्दाखेरि समग्रमा हाम्रो जुन यात्रा हो, सामुदायिक वनको लक्ष्य उद्देश्य राखेर जुन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको स्थापना भयो, ती लक्ष्य र उद्देश्य पुरा गर्नका निम्ति निरन्तर रूपमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि अत्यन्तै सन्तोषजनक छ, अत्यन्तै प्रभावकारी छ र पछिल्लो चरणमा अझै जति जति हामी पछाडि आएका छौँ त्यति त्यति समाजको, अर्थतन्त्रको, टेक्नोलोजीको जुन खालको रूपान्तरण भएको छ, ती रूपान्तरणहरूलाई पनि हामीले कसरी सामुदायिक वनमा चाहिँ एडप्ट गरेर अनुकूलित बनाएर लैजाने र समाजमा होइन आएका जुन परिवर्तनहरू छन् त्यसलाई चाहिँ सामुदायिक वनप्रति कसरी प्रभावकारी गराउने भन्ने उद्देश्यका साथ अहिले हामी लागिरहेका छौँ। त्यसको मुख्य आधार के हो भने हामीले सुरुमा सामुदायिक वन संरक्षण सम्वर्धनमा केन्द्रित रह्यौँ र हामी विश्वमा आज सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल विश्वको सबैभन्दा ठुलो नागरिक सङ्गठनको रूपमा स्थापित भएको छ। यो विश्वभन्दा अचम्म लाग्न सक्छ, हामीले ठुला देश छन् के छन् के छन् भनेर चर्चा गर्छौँ नि, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल विश्वको सबैभन्दा ठुलो नागरिक सङ्गठनको रूपमा स्थापित भएको छ, पहिलो कुरा। दोस्रो, अहिले हाम्रो सामुदायिक वनमा चाहिँ 23,026 सामुदायिक वन, म सरकारी आँकडा भन्दैछु, अलिकति धेरै छ तर म आधिकारिक डाटा प्रस्तुत गर्दैछु।
कति घरधुरी, कति सङ्ख्या व्यक्तिको?
23,026 सामुदायिक वन उपभोक्ता समूह छन्, जसमा 32 लाख घरधुरीको सहभागिता छ देशभरि र 24 लाख हेक्टर वन 32 लाख घरधुरीले व्यवस्थापन गरेको छ भने 1 करोड 62 लाख जनता यसमा चाहिँ सहभागी छन्।
ओहो,
नेपालको कुल जनसङ्ख्याको आधाभन्दा धेरै जनसङ्ख्या सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ प्रत्यक्ष सहभागी भएर वनको संरक्षण, सम्वर्धन र उपयोगमा उहाँहरू लाग्नुभएको छ। त्यसले गर्दाखेरि हामी विश्वमा यति ठुलो सङ्गठन कुनै पनि देशमा छैन, त्यो ढङ्गले स्थापित भएका छौँ, नम्बर 1। नम्बर 2, हामीले वन वातावरणको क्षेत्रमा चाहिँ उल्लेखनीय काम गरेका छौँ। आज विश्वमा नेपालको सामुदायिक वनले जुन विश्वमा जलवायु परिवर्तनको असर जुन परिरहेको छ, औद्योगिक राष्ट्रहरूले जुन कार्बनहरू जुन फ्याँकेर जुन खालको असरहरू अहिले चाहिँ विभिन्न खालको अतिवृष्टि, अनावृष्टि लगायतका थुप्रै खालका समस्याहरू आइरहेका छन्, त्यसलाई न्यूनीकरण गर्नका निम्ति भूमिका खेलेको छ। यसले सबै निर्वाह गर्छ भन्ने त्यो होइन, तर त्यसलाई कम गर्नका निम्ति सामुदायिक वन उपभोक्ता समूहले खेलेको भूमिका पनि विश्वमा उल्लेखनीय छ। त्यसले गर्दाखेरि अहिले विश्वको चर्चाको विषय सामुदायिक वन उपभोक्ता समूह भएको छ, त्यो हिसाबले हामी सफल छौँ। दोस्रो, हामीले संरक्षण र सम्वर्धनमा हामी सफलता प्राप्त गऱ्यौँ। अब हामी यसलाई चाहिँ अर्थतन्त्रसँग कसरी जोडेर लैजाने, समुदायको जीविकोपार्जनलाई कसरी यसले चाहिँ मजबुत बनाउने भनेर।
म यहीसँग सम्बन्धित तपाईँले कुरा गरिराख्नु भएको विषयसँगै सम्बन्धित रहेर गरेँ। जस्तै सामुदायिक वनको त संरक्षण भयो होइन, त्यत्रो म्यासिभ मान्छेको चाहिँ इङ्गेजमेन्ट भएपछि समुदाय समूह बनाएर चाहिँ हुने भएपछि सबैले आफ्नो साझा सम्पत्तिको रूपमा सामुदायिक वनको संरक्षण त गरे, तर त्यो गरे बापत सामुदायिक वनका सदस्यहरूले के पाएका छन्?
एकदमै यो महत्त्वपूर्ण विषय हो। सामुदायिक वनका उपभोक्ता समूहले आफ्नो घर पाएकमा परेको वन क्षेत्र सामुदायिक वन उपभोक्ता समूह बनाएर दर्ता गरे र कार्ययोजना बनाएर हस्तान्तरण गरेर लिए। लिइसकेपछि म कानुनत कुरा गर्दैछु, व्यावहारिक पक्षमा के भएको छ अर्को कुरा गरौँला। कानुनत त्यो वन त्यहाँका संरक्षण, सम्वर्धन र उपयोगमा आजीवन अथवा परम्परागतदेखि लागिरहनुभएका उपभोक्ताले त्यो वन पाउनुभयो। पाइसकेपछि धेरै कुराहरू समुदायले पाएको छ। पहिलो, समुदाय सङ्गठित भएको छ। यसलाई तिनवटा पाटोबाट हेर्न सकिन्छ। एउटा सामाजिक पक्षबाट हेर्न सकिन्छ, अर्को वातावरणीय पक्षबाट हेर्न सकिन्छ, अर्को आर्थिक पक्षबाट हेर्न सकिन्छ। यो तिनवटा फाइदा छन्। त्यसमा सामाजिक पक्षबाट म सुरु गर्छु। सामाजिक पक्षबाट समुदायले के भएको छ भने सङ्गठित हुन पाएको छ। आफ्नो धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, आदिवासी जनजातिका प्रथाजनित अभ्यास सबै कुरालाई त्यसले चाहिँ संस्थागत गर्ने एउटा अवसर पाएको छ, पहिलो कुरा। दोस्रो कुरा, नेतृत्व विकासको फ्याक्ट्री भएको छ सामुदायिक वन उपभोक्ता समूह। हिजो तपाईँको चाहिँ यो देशमा सरकार शून्य भएको अवस्थामा गाउँमा गाविस, यो गणतन्त्र नआउँदै जुन खालको गाविसहरू पनि निषेध थिएनन्, गाविसको निर्वाचन भएको थिएन, त्यति बेला गाउँको निर्णायक शक्तिको रूपमा अथवा निर्णय दिने एउटा चाहिँ समाजको सबै कुराको निर्णय दिने एउटा चाहिँ माध्यम सामुदायिक वन, त्यहाँ निर्वाचन हुन्थ्यो, प्रक्रिया सबै कुरा हुन्थ्यो। त्यो ढङ्गले उहाँहरू सङ्गठित हुनुभयो र अहिले 23,026 सामुदायिक वनमा 23,026 अध्यक्ष हुनुहुन्छ, त्यस्तै उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष र कार्य समिति छ, जसमा 50% महिला, अध्यक्ष र सचिवमा एकजना महिला, उपाध्यक्ष र कोषाध्यक्षमा एकजना महिला भनिसकेपछि 23,000 समूहमा 66, 23 दुना तपाईँको चाहिँ 46,000 महिला चाहिँ अहिले चाहिँ अध्यक्ष, सचिव र उपाध्यक्षमा क्रियाशील हुनुहुन्छ। नेतृत्व विकासको हिसाबले एकदमै ठुलो फ्याक्ट्रीको रूपमा विकास भएको छ। र अहिले हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा हेर्ने हो भने तपाईँको चाहिँ झन्डै झन्डै 3200 सामुदायिक वन र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा लागेका अभियन्ताहरू सङ्घीय सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रदेशका सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तल चाहिँ स्थानीय मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य हुनुहुन्छ। यो चाहिँ नेतृत्व विकासमा यसले ठुलो काम गरेको छ। म सामाजिक कुरा गरेँ। वातावरणीय हिसाबले नजिकको वन संरक्षण गरिसकेपछि त्यहाँको पानीको मुहानको संरक्षण भएको छ, जैविक विविधताको संरक्षण भएको छ, चराचुरुङ्गी वन्यजन्तुको वासस्थानको विकास भएको छ, त्यसले चाहिँ अक्सिजन दिएको छ, वातावरण एकदम स्वच्छ छ, त्यो फाइदा समुदायले पाउनु भएको छ। भने तेस्रो भनेको उद्यम। उद्यममा सामुदायिक वन उपभोक्ता समूहले अहिले चाहिँ खास गरेर विभिन्न ठाउँमा, कहीँ ठाउँ बेलजुस उद्यम खोल्नु भएको छ, कहीँ ठाउँ तपाईँको चाहिँ दुनाटपरी उद्योग खोल्नु भएको छ, कहीँ ठाउँ अहिले चाहिँ मल उद्योग, कम्पोस्ट मल, प्राङ्गारिक मल, जैविक मल अहिले चाहिँ सामुदायिक वनहरूले सुरु गर्नुभएको छ, कहीँ ठाउँ हस्तकला उद्योग सुरु गर्नुभएको छ, र हजारौँ अहिले चाहिँ उद्यम सुरु गर्नुभएको छ सामुदायिक वनले। अर्को भनेको चाहिँ घाँस, दाउरा, स्याउला, पत्कर। अहिले पनि तपाईँको नेपालमा चाहिँ मान्छेले भन्छ यो सबै मान्छे ग्यास चुलोमा प्रवेश गरे भन्छ। सरकारी डाटा अनुसार अहिले पनि 54% जनता दाउरा बालेर भात पकाएर खानुहुन्छ। भनिसकेपछि उहाँहरूले गाईबस्तु पाल्नु भएको छ, त्यो गाईबस्तुलाई घाँस, दाउरा, स्याउला, पत्कर सबै कुरा चाहिँ त्यहाँबाट उपयोग गर्नुभएको छ, त्यसको दिगो उपयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि सामुदायिक वनबाट समुदायले पाएको भनेको चाहिँ यही तिनवटा पक्षका विषयमा चाहिँ धेरै कुरा प्राप्त गर्नुभएको छ।
अर्को कुरो मैले जोडेँ, जस्तै सामुदायिक वन चाहिँ यसरी संरक्षित भइरहँदा अर्को कुरो एउटा मैले पछिल्लोचोटि एउटा समाचार पढेको थिएँ। यो नेपालको कानुनी प्रक्रिया झन्झटिलो भएको कारणले हो या के हो म त्यो जान्दिनँ, तपाईँले भन्नुहोला। लाखौँका दाउराहरू जो चाहिँ सुकेर लडेर चाहिँ भएका काठहरू दाउराहरू चाहिँ कुहिएर बसेको, तर विदेशबाट चाहिँ काठ चाहिँ आयात गर्नुपर्ने बाध्यकारी अवस्था छ होइन। कम्तीमा एउटा सरकारको त्यो प्रक्रिया मिलाएर कसरी सहज हुन्छ त्यो चाहिँ जो चाहिँ कुहिएर जाने खालका लाई चाहिँ जनताको माझमा टाइममा बेच्दाखेरि त राम्रै आम्दानी हुन्थ्यो होला वनका लागि।
के छ यो कानुनी झन्झटिलो प्रक्रिया केही छ या के छ?
एकदमै हो, एकदमै। मैले अघि भने समुदायले त्यो खालको उपयोग गर्नु पाउनु भएको छ, फाइदा पाउनु भएको छ भने, तर अर्को के छ भन्दा व्यावहारिक पक्ष र कानुनी पक्ष, कानुनमा पनि केही समस्या, त्यसपछि गएर कानुन कार्यान्वयन गर्ने साथीहरूको पनि केही समस्या। यो दुईटा कारणले सामुदायिक वनबाट हामीले जति फाइदा लिन सक्ने हो, जति रोजगारी निर्माण गर्न सकिन्थ्यो, जति राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन सकिन्थ्यो, त्यो गर्न पाइएको छैन। तपाईँले भन्नुभयो अहिले पनि विदेशबाट काठ आएको छ, हाम्रो काठ कुहिएर गएको छ। हामी सरकारसँग यो विषयमा निरन्तर छलफल गरिरहेका छौँ कि किन विदेशबाट काठ ल्याइन्छ। आज सरकारले भवन बनाउँछ, सरकारले हाम्रो वनको काठ प्रयोग गर्दैन, तपाईँको चाहिँ कि आल्मुनियम प्रयोग गर्छ कि विदेशी काठ प्रयोग गर्छ। यो अलिकति नियत खराब हो। यसमा म अब सबैको भन्दिनँ, जसको हातमा सत्ता शक्ति छ र जसले त्यसलाई कार्यान्वयन गर्ने हो। अहिले हामी सरकारका मान्छेहरूसँग अधिकांशसँग, चाहे त्यो सम्माननीय प्रधानमन्त्री हो, चाहे वन मन्त्री हुनुहुन्छ, वन सचिव अथवा राजनीतिक नेतृत्वसँग छलफल गर्दाखेरि यो विषयमा सहमत हुनुहुन्छ, तर कार्यान्वयन प्रक्रियामा उहाँहरूले चाहिँ यसलाई ल्याउन सक्नु भएको छैन। यो यसका पछाडिको कारण के हो भने आज काठ विदेशबाट आउँदा एलसी खोलेर डलरमा एलसी खोल्ने, त्यसपछि गएर विदेशबाट काठ ल्याइसकेपछि बाटोमा कुनै झन्झट नहुने, त्यहाँ ठुलो चलखेल। जसरी हामी अहिले मलको, युरिया मलको, रासायनिक मलको चर्चा परिचर्चा सुन्छौँ नि, विदेशबाट ल्याउँदाखेरि त्यहाँ यति भ्रष्टाचार भयो, यति के भयो भन्ने जुन खालका बजारमा हल्ला आउँछ नि, काठमा यो हल्ला नआएको मात्रै हो, नभए ठुलो मात्रामा चलखेल काठ बाहिरबाट ल्याउँदाखेरि केही मान्छेलाई, म सरकारलाई कसैलाई दोष, म कसैलाई दोष दिन चाहन्न, केही मान्छेलाई अकुत फाइदा हुन्छ।
पहुँचवाला मान्छे भनौँ न।
उहाँहरूले चाहिँ एकदमै डलरमा कारोबार गर्नुहुन्छ र त्यो चाहिँ सहज ढङ्गले उहाँहरूले चाहिँ आफूलाई चाहिँ रातारात धनाढ्य बनाउन खोज्ने तत्त्वहरूले मात्रै विदेशबाट काठ नेपालमा ल्याउँछ। होइन भने नेपालको काठ आज त्यो काटेको ढलेको अघि तपाईँले भनेको काठ मात्रै बजारमा ल्याउने हो भने 2 वर्षलाई नेपालको काठ नकाटे पनि, विदेशबाट काठ नल्याए पनि, यसले काठ मात्रै होइन, अहिले जति पनि फलाम जुन आल्मुनियमका झ्याल ढोकादेखि लिएर सबै चिज आएको छ नि, यो पनि एकदम धेरै मात्रामा यसले रोक्छ। यो कुरामा चाहिँ एकातिर यहाँ फलाम को व्यापार गर्नेहरूको चलखेल छ, किन भन्दा उहाँहरूलाई त काठ व्यापक रूपमा गयो भने त फलामको व्यापार कम हुन्छ, यो त यसको कनेक्सन खतरा हुन्छ।
कम हुने हो।
मैले एकपटक सुनेको थिएँ, लोड सेडिङ किन हुन्छ भन्दा जर्मनको इन्भर्टर कम्पनीले नेपालमा लोड सेडिङ गर्छ भन्थे पहिला पहिला।
फलाम उत्पादक उद्योगहरू।
के भनेर सोधेको त त्यो नेपालमा लोड सेडिङ भयो भने त इन्भर्टर बिक्ने भयो। त्यस्तै यो काठमा पनि काठ रोक्नलाई आल्मुनियम को व्यापार गर्नेहरूले, म साना व्यापारीको कुरा गर्दै छैन, यो जो ठुलो कर्पोरेट हाउसको कुरा गर्दैछु, त्यो कर्पोरेट हाउसले चाहिँ नेपालको काठ बजारमा आउन दिँदैन। त्यसमा हाम्रा केही साथीहरू सानो एउटा चाहिँ लोभमा फस्नु भएको छ, म यसरी बुझ्छु। त्यसले गर्दाखेरि अहिले पनि म यो तपाईँ मार्फत, जनता टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, यो जनताले अहिले चाहिँ सरकारप्रति, लोकतान्त्रिक गणतन्त्रप्रति जुन खालका वितृष्णाहरू बढेका छन्, यसलाई समाधान गर्न अलिकति सचेत भएर लागौँ। समस्या केही पनि छैन। वन क्षेत्रमा आउने काठलाई रोक्ने भनेर हामी डब्लुटिओमा प्रवेश गरेका छौँ, त्यसकारण हामीले सिधै रोक्न पर्दैन। तर आउने काठको भन्सार बढाइदेऊ, हाम्रो बजारको काठलाई एकदम सहज ढङ्गले मार्केटमा आउने वातावरण गराउने हो भने यसले चाहिँ फलाम, आल्मुनियम लगायत हाम्रा जुन झ्यालडोकाहरू, जुन बाहिरबाट आउने झ्यालडोकाहरू छन्, ती सबै कुरालाई रोक्छ र हाम्रो पैसा जुन फलामको नाममा डलरको रूपमा बाहिर गएको छ, जुन झ्यालडोका बाहिरबाट आउने झ्यालडोकामा जुन डलरको रूपमा बाहिर गएको छ, ती सबै कुरा रोक्छ र काठमा पनि गएको पैसा रोकिन्छ। यसले देशको अर्थतन्त्रलाई ठुलो मात्रामा सहयोग गर्छ। हामी यो कुरा गरिरहेका छौँ, तर कानुनमा भन्दा पनि सरकारका केही साथीहरूमा बस्ने नियतका कारण यो कुरामा चाहिँ परिवर्तन आउन सकेको छैन। हामीले यो मुद्दा उठाइरहेका छन्। यसमा मात्रै होइन, हामीले अहिले चाहिँ थुप्रै सवालहरू, यो त एउटा महत्त्वपूर्ण सवाल भयो, यस्तै सवालहरू सामुदायिक वनलाई सहज गर्ने यो कहाँनिर
जस्तै मैले काठको मात्रै कुरो गरिरहेको छुइनँ। जस्तै काठ मैले काटेर बेच्नु, बनाइ फडानी गरेर बेच्नुपर्छ भन्ने तर्क त मेरो पनि होइन, तर ढलेर चाहिँ हावाहुरीले चाहिँ लडाएका काठहरू त त्यसै कुहिएर जाने हो। त्यो त जुन बिरुवामा बोटमा हुने चाहिँ ज्यान सकेपछि त कुहिने क्रम सुरु हुन्छ। काठ मात्रै होइन, जस्तै वन पैदावार अन्य कुराहरू हुन्छ नि, जस्तै जडीबुटीकै कुराहरू हुनसक्छ, त्यहाँ चाहिँ वनमा हुने चाहिँ कतिपय सब्जीको रूपमा प्रयोग गर्ने चाहिँ बोट बिरुवाहरू हुनसक्छ, त्यसको चाहिँ बिक्रीका लागि राज्यले पनि केही भूमिका त खेलिदिनुपर्छ होला नि त।
हो, एकदमै महत्त्वपूर्ण। हामीसँग वन्यजन्य खाद्य जुन सब्जी भन्नुभयो, हाम्रो चाहिँ कन्दमूलदेखि लिएर गएर हामीले वन ऐन 2076 बनाउँदाखेरि केही कुरा लेख्यौँ। वन ऐन 2076मा, वन नीति 2075 र वन ऐन 2076मा हामीले कृषि वन भनेर लेख्यौँ। कृषि वन भन्नाले हामीले त्यहाँ परिभाषित गऱ्यौँ। कृषि वन भन्नाले फलफुल खेती, जडीबुटी खेती, डाले घाँस, भुइँ घाँस, माछा पालन, पशुपालन कृषि वनमा हामीले व्याख्या गऱ्यौँ। भनेपछि त्यसलाई हामीले व्यवस्थित गर्न सक्छौँ। हामीले तपाईँको चाहिँ पर्यटन भनेर उल्लेख गऱ्यौँ। पर्यटन भनेको सामुदायिक वनले चाहिँ हाम्रो धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, हाम्रा पिता पुर्खाले प्रयोग गर्ने चिजहरूलाई हामीले त्यसलाई चाहिँ संरक्षण गर्ने। हामीले त कतिसम्म भनेका छौँ भन्दा यो चाहिँ सबै चिजको प्रयोगशाला भयो। यो चाहिँ हाम्रो चाहिँ समुदायले जुन विगतमा हाम्रा बाजे हजुरबुवाहरूले प्रयोग गर्ने चिजहरूको चाहिँ एउटा चाहिँ प्रयोगशाला जस्तो बनाएर, एउटा म्युजियम जस्तो बनाएर हामीले अबका सन्ततिलाई पढाउनलाई त्यो पनि एउटा इको टुरिज्ममा, पर्यटनमा जोड्न सकिन्छ भनेर हामीले त्यो कुरा लेख्यौँ। कृषि वन, पर्यटन, उद्यम विकास गर्ने कुरा लेख्यौँ। यी सबै चिजलाई हामीले हाम्रोमा आँप, फलफुल खेती जोड्यौँ भने आँप छ, आँपबाट हामीले चाहिँ म्याङ्गो जुस भनेर बाहिरको त्यो के के केमिकल राखेको खान्छौँ, हाम्रो आँप अहिले चाहिँ गाउँमा कुहिएर गएको छ। हामीसँग अम्बा छ, अम्बाको बाहिरबाट ल्याएको केमिकल मिसाएका चिजहरू खान्छौँ, ओरिजिनल चिज हुँदैन। हाम्रा अम्बाहरू लगायतका हजारौँ खाद्य चिज वनमा कुहिएका छन्, त्यसलाई उद्यम विकास गरौँ। हामीले चाहिँ अहिले प्लास्टिकका प्लेट ल्याएर प्रयोग गरेका छन्। हाम्रा सालका पातदेखि लिएर गएर थुप्रै दुना टपरी बनाउने हाम्रा वस्तुहरू वनमा झरेर कुहिएका छन्, त्यसले चाहिँ गर्मीमा आगलागी भएर नोक्सान गरेको छ। यी ती चिजहरूलाई उद्योग गर्ने भने उद्यम विकासको कुरा गऱ्यौँ र वन्यजन्तु व्यवस्थापन, वन्यजन्तुले समस्या पारेको छ, यसलाई व्यवस्थापन गरौँ भनेर चारवटा कुरा, कृषि वन, पर्यटन, उद्यम विकास र वन्यजन्तु व्यवस्थापन भनेर ल्यायौँ। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा अहिले पनि सरकारको ध्यान गम्भीर ढङ्गले जान सकेको छैन। सरकारले गरेन म भन्दिनँ, सरकारले प्रयत्न गरेको छ, तर कस्तो हुँदो रहेछ भन्दा सिङ्गो बोरा आलुमा एउटा आलु कुहिएको पर्यो भने त्यसले सबै आलुलाई बिगार्छ भनेर भने जस्तै यो लोकतान्त्रिक गणतन्त्रमा त्यसपछि गएर कतिपय राजनीतिक पार्टीभित्र, कतिपय सरकारमा बस्नेहरू, कतिपय ब्युरोक्रेटभित्र यो चाहिँ सबै मान्छे राम्रा हुँदाहुँदै पनि केही मान्छेको नियत खराब हुँदाका कारण हामीले अहिले तपाईँले भनेको जुन त्यसबाट जति फाइदा लिनुपर्ने हो त्यो लिन सकेका छैनौँ। यसमा मैले फेरि पनि ध्यान आकर्षण नै हो र हाम्रो एडभोकेसी हो, हामी गरिरहेका छौँ।
जस्तै नेपालको टोटल भूभागमा हैन करिब करिब 30% जग्गा मात्रै निजी स्वामित्व अन्तर्गत छ या चाहिँ मानिसले प्रयोग गरिरहेछन् हैन, बाँकी करिब करिब हैन 70 एराउन्ड भनौँ न,
46 46
जे होस् सरकारको अधीनस्थ या वन सरकारको अधीनस्थ चाहिँ 70, वनले ओगटेको 50-46 हैन हाराहारी छ हैन।
46
त्यसो हुँदा यो त एउटा महत्त्वपूर्ण इस्यु त हो, कसरी व्यवस्थित गर्ने भन्ने।
हो, यसलाई हामीले फेरि दुईवटा ढङ्गले हेर्नुपर्छ। वनलाई हामीले कृषि भूमिसँग बराबर तुलना गऱ्यौँ भने फेरि प्रकृतिमाथि अन्याय हुन्छ। जुन हामीले कृषि भनेर भन्छौँ, अहिले कृषिलाई चाहिँ कृषि, कृषि वन, वन, हामीले यसलाई त्यसरी हेर्नुपर्छ। कृषि भनेको जहाँ हलो लाग्छ, जहाँ कोदालाले खनिन्छ होइन, त्यसलाई के भनिन्छ, कान्लाभित्र र आलीभित्रको भाग कृषिमा पर्छ, त्योभन्दा बाहिरको वन पर्छ। वनमा हामीले कृषि वन गर्न सकिन्छ। हामीले कृषि सरह व्याख्या गऱ्यौँ वनलाई भने वनमाथि प्रकृतिमाथि अन्याय हुन्छ। किन अन्याय हुन्छ भन्दा वन भनेको यसले चाहिँ मैले अघि सुरुमा भने यसले चाहिँ समाज, संस्कृति, वातावरण र अर्थ, यो तिनवटा पाटोलाई यसले चाहिँ व्यवस्थापन गर्दै गएको हुन्छ र यसको दिगो व्यवस्थापन हो। वन भनेको सबै खेती जस्तो काटेर खनजोत गरेर गर्ने चिज होइन। वनमा चाहिँ जैविक विविधता, हामीसँग हजारौँ वनस्पति छन्, तिनको संरक्षण गर्न पर्ने जरुरी छ। हामीसँग हजारौँ तपाईँको चाहिँ वन्यजन्तु, हामीसँग किरा फटेङ्ग्रादेखि लिएर गएर हात्तीसम्म होइन गैँडासम्मका चिजहरू छन्, यिनको पनि संरक्षण गर्नुपर्ने हुन्छ। किन भन्दा कुनै पनि प्रकृतिमा कुनै एउटा चिज लोप भयो भने त्यसले अर्को चिजलाई असर गर्छ।
पर्यावरणको सबै कुरा जोगाइराख्नु पर्यो।
त्यसलाई बचाउने भनेको वनले हो, इकोसिस्टमलाई बचाउने भनेको वनले हो। त्यसले गर्दाखेरि हामीले वनलाई सिधै कृषि वन के कृषि भूमि जस्तै हेर्नु हुँदैन। तर त्यसबाट हामीले अधिकतम फाइदा कसरी लिने? अघि मैले भने वन्यजन्तुकै कुरा गर्ने हो भने हामीले वन्यजन्तुबाट करोडौँ फाइदा, अरबौँ फाइदा लिन सक्छौँ। कसरी लिन सक्छौँ? आज नेपालमा बाँदर बढेको छ। बाँदर बढ्नु आफैमा नराम्रो होइन, तर बाँदरले गाउँमा के भयो, अहिले गाउँ खाली भए त्यो त नराम्रो भयो। भनेपछि बाँदर बढेको छ भने त्यो बाँदरलाई पक्रेर बेचौँ न। हामीले गाउँमा कुखुरा पाल्छौँ, खसी बाख्रा पाल्छौँ, राँगा भैँसी पाल्छौँ, त्यसपछि के हुन्छ, हामी बेच्छौँ, गाउँका किसानले फाइदा गर्छौँ। हामी जङ्गलमा बाँदर बढेको छ, बाँदर बेचेर राज्यले फाइदा गरौँ न, बाख्रा पालेर किसानले फाइदा गर्नुभयो, उहाँहरूले मिहिनेत गरेर बाख्रा पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, उहाँहरूले फाइदा लिनु भएको छ भने बाँदर जङ्गलमा बढे, अब यो बाँदर बेचेर हामी त करोडौँ बाँदरबाट हामीले बिक्री गरेर फाइदा गर्न सक्छौँ, जसले गर्दा बाँदर सक्ने होइन। त्यसलाई नेपालमा कति चाहिने यो बाँदर, त्यति बाँदर राखेर अरू अरू बाँदर बेच्यौँ भने यसले चाहिँ गाउँमा चाहिँ अहिले चाहिँ चाइनाले किनिदिन्छ, विदेशले किनिदिन्छ, बाँदरको ठुलो बजार छ, हामीले बेच्न सरकारले यदि छुट दिन्छ भने फेकुफोनले यो काम गर्छ।
बेच्ने भनेको कहाँ बेच्ने?
त्यस्तै तपाईँको बाघ बढेको छ, नेपाललाई चाहिने बाघ कति हो? नेपाललाई बढीमा 150 बाघ भए पुग्छ, आज 400 बाघ पुगे, दैनिक रूपमा बाघले मान्छे खाएको छ। हामीले सरकारलाई के भन्यौँ भने त्यो बाघ सरकारले अब बेच्न पर्यो विदेशमा, विश्वका चिडियाखानामा नेपालको बाघ बेचौँ न। फेरि बाघ पाइने विश्वमा सबैभन्दा राम्रो ठाउँ भनेको भारत र नेपाल मात्रै हो, अरूमा अलिअलि 10-12वटा देशमा हुन्छ, नभए विश्वभरि बाघ उत्पादन हुँदैन।
बेङ्गाल टाइगर।
भनेपछि नेपालमा त हामीले कतिसम्म कुरा गऱ्यौँ भन्दा बाघलाई प्रजनन केन्द्र बनाएर बेचौँ न त, त्यसबाट हामीले फाइदा लिन्छ। दुम्सी बँदेलको मासु आज तपाईँको लुकी छिपी बँदेलको मासु कति छ आज हेर्नु त, 3000, 4000, 5000 केजी बँदेलको मासु पर्छ त्यो एकदम अवैध बजारमा। त्यसलाई वैध बनाइदिँदा के बिग्रन्छ? गाउँमा बँदेलले किसानलाई बस्न दिएको छैन, ल किसान बाँदर मार, के अरे बँदेल मार खाऊ बेच भन्ने पनि बँदेल विदेशमा बेच्नै पर्दैन। भनेपछि यति सम्भावना छ हामीसँग। सरकारले जसरी किसानले आफूले खेती गरेर उत्पादन गरेको चिजबाट फाइदा लिनुहुन्छ, त्यसै गरी जङ्गलबाट सरकारले फाइदा लिन सक्छ। यो कुरा सरकारले गरेको छैन। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ त्यो प्रकृतिसँग, जैविक विविधतासँग जोडेर यसको फाइदा हेर्नुपर्छ र यसमा हामी अहिले सरकारसँग संवाद गरिरहेका छौँ। केही हदसँग वन ऐनमा हामीले खुलाएका छौँ, तर समस्या कहाँनिर छ भन्दा नेपालमा अहिले पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 छ। त्यो राजा महेन्द्रले बनाएको ऐन हो। त्यो राजा महेन्द्रले आफूलाई एकदम रिल्याक्स गर्नलाई, आफूलाई फाइदा लिनका निम्ति गरेको हो। त्यो आज त्यसका कारणले यो व्यवस्था हुन सकेको छैन। यदि त्यो ऐन खारेज गरेर नयाँ ऐन बनाउने हो भने म लोकतान्त्रिक गणतन्त्रमा राजनीतिक पार्टीलाई पनि अनुरोध गर्छु कि निकुञ्ज ऐन खारेज गरौँ, नयाँ ऐन बनाऊ, यी समस्या समाधान हुन्छन् भनेर भनेको छु।
अवश्य पनि ऐन बनोस्। त्यो 29 सालतिर बनेको ऐन अहिले चाहिँ समय सुहाउँदो नहुन सक्छ। तपाईँहरूलाई त्यो ऐनका कारणले गर्दा समस्या परेको होला। तपाईँहरूको यो सामुदायिक वन उपभोक्ता महासङ्घको सधैँ प्रगतिको कामना गर्दछु। समाजमा अझ धेरै मान्छे अझ चाहिँ व्यवस्थित ढङ्गले सामुदायिक वन चाहिँ देशभरि सञ्चालन होस्, अझ राम्रो बनोस्। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो यही साउन 25 गते सामुदायिक वन दिवस छ। म देशभरिका उपभोक्तालाई सामुदायिक वन दिवस भव्य रूपमा मनाउन, वनको दिगो व्यवस्थापन गर्नका निम्ति म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट यो तपाईँ मार्फत र जनता टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ सामुदायिक वन उपभोक्ता महासङ्घका राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्ष ठाकुर प्रसाद भण्डारीसँग। कार्यक्रम सन्दर्भको यस्तै अर्को नयाँ सन्दर्भ लिएर फेरि पनि आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।